एउटै दलको बहुमत पुग्ने गरी संघीय संसदमा दलहरूको उपस्थिति नरहँदा छोटो छोटो समयमै सत्ता समीकरण फेरबदल हुने गरेको छ। त्यसो त नेपाली राजनीतिमा एउटा समीकरण बन्नु, त्यो टुट्नु अनि फेरि अर्को बन्नु सामान्य जस्तै बनिसकेको छ। कतिपय राजनीतिका जानकारहरू त निर्वाचन प्रणालीका कारण एउटै दलको बहुमत पुग्ने अवस्था नहुँदा मन्त्री बन्न दौरा सुरुवाल लगाएर सिंहदरबार पुग्दा अर्कै समीकरण बनिसक्छ भनेर नेपाली राजनीतिमा कटाक्ष समेत गर्ने गरेका छन्। त्यसो त नेपाली राजनीतिमा 7 साल पछिको अवस्थामा एउटै दलको बहुमत रहेका सरकार समेत पूर्ण अवधि चलेको इतिहास छैन। न लोकतान्त्रिक दल भनेको नेपाली कांग्रेसले बहुमत पाएको सरकार पूर्ण अवधि चलाउन सक्यो, न त कम्युनिस्टको बहुमतको सरकार नै पूर्ण अवधि चल्यो। त्यसैले बहुमत हुँदैमा सरकार पूर्ण अवधि चल्ने र राजनीतिक स्थायित्व भइहाल्छ भन्ने होइन। मूल रूपमा राजनीतिक दल र नेताहरूको सत्ता र शक्ति मोहभङ्ग भएर देश र जनताका लागि राजनीति भन्ने नलागेसम्म अवस्थामा सुधार आउन मुस्किल हुने राजनीतिका जानकारहरूको तर्क छ। पटक पटक फेरबदल भइरहने सत्ता राजनीतिमा अहिले एमाले, माओवादी केन्द्र लगायतका दलहरू सम्मिलित सत्ता समीकरण रहेको छ। यसअघि गत पुसमा एमाले माओवादी केन्द्र लगायतको सत्ता समीकरण बनेको भए पनि त्यसको 2 महिनामै प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेको साथ छोडेर नेपाली कांग्रेसको साथ रोजेका थिए। तर उनी दाहाललाई कांग्रेसको काँधको भर समेत नलागेपछि अहिले पुनः एमाले अध्यक्ष ओलीको साथ प्यारो भएको छ। नेपाली राजनीतिमा कसैको बहुमत नपुग्ने भएपछि पालेपालो काँध फेरेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री मात्र भएका छैनन्। संसदको पहिलो र दोस्रो ठूलो दललाई उनीले पालेपालो उपयोग र प्रयोग गरेका छन्। तेस्रो दलका उनी दाहालले नेपाली राजनीतिको लगाम समेत आफ्नो हातबाट पर पुग्न दिएका छैनन्। नेपाली राजनीतिमा अस्थिर चरित्रका राजनीतिज्ञ भनेर आलोचना गर्ने भए पनि सत्ता र शक्ति प्रिय भइरहँदा अन्य दलहरूले उनीलाई अघि सारेर सत्ता राजनीतिमा आफ्नो भाग खोज्ने गरेका छन्। अन्य साना दलहरू त सत्ता राजनीतिमा जता लामो लाइन छ उतै लाग्ने गरेको 15 महिनामा 3 पटक परिवर्तन भइसकेको सत्ता राजनीतिमा सत्ता सँगसँगै देखिँदा पुष्टि भइसकेको छ। तर साना दलहरूको बार्गेनिङ, 32 सिट रहेका प्रधानमन्त्री दाहालको जादुमय संख्याको अभिव्यक्ति, बजेटमा सत्ता समीकरणको ठूलो दल एमालेको असन्तुष्टि, यी सबै कुराको समाधान गर्ने गरी नयाँ समीकरणको गृहकार्य सुरु भइसकेको देखिन्छ। संसदमा एउटै दलको स्पष्ट बहुमत नहुँदा 32 सिट मात्रको पार्टी भए पनि पुष्पकमल दाहालले अन्य राजनीतिक दलहरूलाई राम्रैसँग उपयोग गर्न सकेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी लगायतका दलका नेताहरू दाहालको अस्थिर चरित्रसँग अपरिचित छैनन्। तर सत्तामा पुग्ने लालचले कसै न कसैले साथ दिने गर्दा सत्ता राजनीतिमा निर्णायक शक्तिका रूपमा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल देखिएका छन्। कहिले कसले काँध थाप्ने त कहिले कसले काँध थाप्दा बलियो देखिएका उनै दाहाललाई अहिले भने सत्ताको रिङ आउटको तयारी दलहरूले थालिसकेका छन्। त्यसो त अहिले थालिएको प्रयास सफल भए सत्तामै रहिरहन चाहने तथा कतिपय मुद्दाले सरकार बाहिर रहन असहज हुने माओवादी केन्द्रका अध्यक्ष दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने सत्ता यात्राको दौडबाट बाहिरिनेछन्। यसले उनीहरूको सत्तामै रहिरहने चाहनामा मात्र प्रभाव पार्ने छैन, कतिपय विषयबाट बच्ने उनीहरूको प्रयत्नमा समेत तुषारापात हुने राजनीतिका जानकारहरूको तर्क छ। समय समयमा भइरहने सत्ता परिवर्तनले सरकारले आम मानिसलाई डेलिभरी दिने कुरामा प्रभाव पार्ने भएकाले आम मानिसहरू मात्र होइन, राजनीतिक दलहरू समेत राजनीतिक स्थायित्व होस् भन्ने चाहन्छन्। त्यसका लागि एउटै दलको बहुमत नपुग्ने अवस्थामा थोरैभन्दा थोरै दलको समीकरण बन्न सके त्यो स्थायित्व हुन सक्ने तर्क धेरैको छ। अहिलेको संसदमा नेपाली कांग्रेस र नेकपा एमाले आपसमा मिलेर सरकार गठन गर्ने हो भने त्यो अन्य दलको समीकरणको तुलनामा स्थायी प्रकृतिको हुन सक्छ। धेरै दलहरूको समीकरण भन्दा साना दलहरूले समेत अनावश्यक बखेटा झिक्ने र उनीहरूलाई चित्त बुझाउनु पर्ने हुँदा समस्या आउने राजनीतिका जानकारहरूको तर्क छ। त्यसो त नेपाली कांग्रेस र एमालेका केही दोस्रो र तेस्रो तहका नेता कार्यकर्ताहरू समेत एमाले कांग्रेस मिलेर राजनीतिक स्थायित्व दिनुपर्ने तर्क गरिरहेको समयमा बालकोटमा भएको दुई दलका शीर्ष नेताको भेटले बालुवाटारको सत्तामा भूकम्प गइसकेको छ। बाहिर आएको चर्चा जस्तै गरी दलहरूको भेटले सार्थकता पाए केही दिनमै माओवादी केन्द्र र रास्वपा लगायतका दलहरू सत्ताको रिङ आउट हुनेछन् भने दुई ठूला दलको समीकरण बन्ने लगभग पक्का जस्तै देखिन्छ।